नमस्कार साथीहरू, सकारात्मक सन्देशको दोस्रो भागमा तपाईहरूलाई स्वागत छ। आजको यस भागमा हामीले घरेलु जडिबुटी र तिनको प्रयोग भन्ने सन्दर्भमा भिडियो तयार पारेका छौँ। यस भिडियोमा प्रयोग भएका सामग्रीहरू विभिन्न अध्ययन अनुसन्धानबाट प्रमाणित भएका सामग्रीहरू हुन्। आउनुहोस् आजको विषयवस्तु सुरु गरौँ। आजको विषयवस्तुको पहिलो नम्बरमा रहेको छ गुर्जो। गुर्जो एउटा यस्तो महत्त्वपूर्ण जडिबुटी हो जसले हाम्रो शरीरमा भएको रोग प्रतिरोधात्मक क्षमता बढाउने काम गर्दछ। त्यसैगरी दोस्रो नम्बरमा रहेको छ पिपल। पिपल पनि एक महत्त्वपूर्ण जडिबुटीकै रूपमा रहने गर्दछ जसले हाम्रो शरीरमा अक्सिजनको मात्रा बढाउने काम गर्दछ। त्यसैगरी तेस्रो नम्बरमा रहेको छ मेवा। मेवाले पनि हाम्रो शरीरमा भएको रोग प्रतिरोधी क्षमतालाई उच्च रूपमा बढाउने काम गर्दछ। त्यसैले मेवालाई पनि एक महत्त्वपूर्ण जडिबुटीको रूपमा लिने गरिन्छ। त्यसैगरी चौथो नम्बरमा रहेको छ घिउकुमारी। घिउकुमारीले पनि हाम्रो शरीरमा भएका विविध समस्याहरू जस्तै ग्यास्ट्रिक, मधुमेह, स्किन केयर जस्ता समस्याहरू समाधान गर्न प्रयोग गरिन्छ। त्यसैगरी पाँचौँ नम्बरमा रहेको छ बेथेको साग। बेथेको साग पनि एकदमै लाभदायक जडिबुटीकै रूपमा रहने गर्दछ जसले पत्थरी सम्बन्धीका समस्याहरू समाधान गर्न, पिसाब सम्बन्धीका समस्याहरूको समाधान गर्न यो एकदमै लाभदायक छ। त्यसैगरी अर्को रहेको छ दालचिनी। दालचिनीले रुगाखोकी, ज्वरो, एलर्जी जस्ता समस्याहरू समाधान गर्न मद्दत पुर्याउने गर्दछ। त्यसैले यो एकदमै महत्त्वपूर्ण छ। त्यसैगरी सातौँ नम्बरमा रहेको छ तुलसी। अक्सिजनको मात्रा बढाउनको लागि, घाँटी बसेमा उक्त समस्या समाधान गर्नको लागि, रुगाखोकी ठिक गर्नको लागि तुलसी एकदमै लाभदायक जडिबुटी हो। त्यसैगरी आठौँ नम्बरमा रहेको छ अदुवा। अदुवा पनि एकदम महत्त्वपूर्ण जडिबुटी हो जसले दम, खोकी, रुघा, बात, कम्मर दुखाइ इत्यादि ठिक पार्ने काम गर्दछ। त्यसैगरी 9 नम्बरमा रहेको छ लसुन। लसुनले घाँटी बसेमा, दाद आएमा, कान पाक्ने समस्याहरू भएमा इत्यादि समस्याहरू समाधान गर्नको लागि लसुन एकदमै लाभदायक जडिबुटी हो। त्यसैगरी दशौँ नम्बरमा रहेको छ बेसार। बेसारको प्रयोग गर्नाले रुगाखोकी, पाचन प्रक्रिया, शरीरमा भएको बोसो, रगत सफा गर्न एकदमै प्रयोग हुने गर्दछ। आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हस्त, धन्यवाद।